रहेछ, सिमरन जस्तै हो कि भनेर कमेन्ट पास गरिराख्नु भएको थियो कि।
ला हो।
पछाडि भन्थ्यो नि त, मेरो पछाडि त उता चाहिँ सेफ हुँदैन
तर यसको खास विशेषता भनेकै यही हो होइन, किनभने झुकाउने, किनभने अलिकति हेर्दाखेरि पनि अल्टर अल्टर जोडी देखिनु पर्ने थियो कि होइन।
झुकाउने।
त्यो हिसाबले कास्टिङको हिसाबले त्यो एज ग्यापको कुराहरू भयो होइन, त्यो चिजले गर्दाखेरि अलिकति अल्टर देखिनु पर्ने थियो र यही नै यसको स्पेसियालिटी जस्तो लाग्छ मलाई।
उता जान
तपाईँहरूको हाइट चाहिँ एकदम डिफ्रेन्स छ होइन? कति कति हाइट हो सिमरनजीको?
म ठ्याक्क 5।
5 फिट। अरुणजीको?
मेरो 6,
ए
ठ्याक्क 5।
5 फिट। अरुणजीको?
मेरो 6,
ए डिफ्रेन्स, 1 फिटको डिफ्रेन्स रहेछ है।
1 फिट।
ओके, जस्तै डिफ्रेन्स हाइटमा भए पनि तपाईँहरूको जस्तै क्यारेक्टर वाइज चाहिँ गौँथली गरिरहँदा कतिको बोन्डिङ मिल्यो, कतिको दुईजनाको हुन्छ नि भाइब्स कतिको मिल्यो फिल्ममा?
भाइब्स त अब 100% भनौँ न होइन।
100% मिल्यो।
अनि किनभने सिमरन एक हिसाबले एकदमै इमर्जिङ एक्टर हो होइन, ऊ एज अ पर्सन पनि एकदम लभली छ। अनि त्यो हिसाबले गर्दाखेरि हामीलाई धेरै समय पनि लागेन। तर सिमरनलाई मैले पर्सनली हाम्रो ब्याकग्राउन्ड अलमोस्ट एउटै कलेजबाट बिलोङ हुने कारणले गर्दाखेरि हामी प्रत्यक्ष त्यस्तो नभेटे पनि तर त्यो सिमरन मैले राम्रो उसको कामहरू हेरेँ, मैले कामहरू हेरेको थियो।
सृष्टि पछाडि आउनु न, नाक आयो भन्नै पर्छ क्या, सुन्नै सुन्नु। अब हेर एकैछिन मुख्यमा जोडिन्छ, मुख्यमा जोडिने हो।
अनि हामी हुकसम्म गरेर त्यस्तो धेरै समय पनि लागेन, एकदम नजिक ऊ पनि एकदम खुल्ला मनको रहेछ। अनि म त जस सहज बनायो उसले, त्यो हिसाबले गर्दाखेरि सजिलो भयो।
तपाईँ ओके, तपाईँ खुल्ला मनको, उहाँ चाहिँ कस्तो मनको?
उहाँ चाहिँ अलिकति टाइम चाहिँ लाग्ने रहेछ होइन। अनि जब खुल्यो नि त्यसपछि चाहिँ एकदमै फ्रेङ्क, एकदमै राम्रो।
ए खुल्नलाई टाइम लाग्छ।
उहाँबाट त मैले यति कुराहरू सिकेको छु एज एन एक्टर यो फिल्ममा त। उहाँ त हरेक सिनमा मलाई के अरे नहाँसिनु नहाँसिनु छोड्नु छ भनेर पुरा सपोर्ट दिनुहुन्छ क्या उहाँले। सो एकदमै राम्रो।
ओके, तपाईँलाई यो दुईपट्टि कसले बाँडिदियो आज?
आज चाहिँ पिएस ब्युटी सलनले बाँडिदिनु
ए सलोनमै बाँडिदिनु भएको। त्यो रेडी हुनलाई कति टाइम लाग्यो यो बेहुली बन्नलाई आज?
लागेन।
बेहुलालाई त धेरै टाइम लाग्छ जस्तो मिलाइ चाहिँ कति
हामी एकदमै धेरै रसमा थियो, सायद 1.5 घन्टा जति लाग्यो होला।
1.5 घन्टा लाग्यो है।
एकदम हतार हतार, एकजनाले बाँडिदियो भने चाहिँ एकजनाले मिलाइदिनु हुँदै थियो, एकदम रसमा भएको।
गुलेली गुलेली
त्यसै त्यो बेहुला बेहुली मण्डपमा बस्दा चाहिँ नि एकदम त्यो घाँटी चिलायो भन्नुहुन्छ क्या यो मालाले होइन, धेरै गुनासो मैले सुनेको छु। तपाईँहरूको चिलाएको छ कि छैन?
त्यही भएर मैले मालालाई अलिक तल राखिदिउँला भनेको।
चढेर। हजुर।
अनि त्यस्तो खासै धेरै अनुभव थिएन नि त मालाको। अनि मेरो सेकेन्ड हो होइन फिल्ममा चाहिँ,
ए फिल्ममा सेकेन्ड हो,
महापुरुषमा पनि बिहे भएको थियो होइन, अनि यसमा पनि त्यो हिसाबले गर्दाखेरि त्यस्तो धेरै गाह्रो पनि भएन।
बिहे गर्नुभएको थियो हजुर, दोस्रो हजुर गाह्रो भएन।
माइन्ड मेकअप गरिहाल्दो रहेछ कि, त्यसपछि क्यालकुलेटिभ हुँदो रहेछ कि माइन्ड, अलिक तल लगाइदिने उसँग।
सिमरनजीको यो पहिलो विवाह कि दोस्रो?
मेरो पनि दोस्रो विवाह नै हो, दोस्रो विवाह नै हो, तर त्यो रमाइलो भयो बिहे गर्दा।
ए दोस्रो है। रमाइलो भयो। कतिको घोचिरहेको तपाईँको त पोतेहरू पनि छ अझै।
मैले चाहिँ यो पोतेहरू भन्दा पनि यो भित्रको ब्लाउजकोहरूले चाहिँ एकदमै घोच्दो रहेछ। अनि फेरि त्यो मण्डपमा त आगोको अगाडि बस्नुपर्ने अनि एकदम इरिटेसन त्यस्तो फिल चाहिँ हुने रहेछ, तर ठिकै छ।
ओके, आज मदन कृष्ण श्रेष्ठले चाहिँ हाम्रो लेजेन्डरी एक्टर, उहाँले तपाईँको एकदम तारिफ गर्नुभयो क्या, सिमरनले कति मजाले इमोसनल सिनहरू ट्याक्कै सम्झेर गरिदिने अनि हामीलाई पनि सजिलो भयो फ्लोमा भनेर भन्नुभयो होइन। यस्तो ठुलो आर्टिस्टबाट यत्रो कम्प्लिमेन्ट आइरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भयो, के सम्झेर रुनुभयो होला त्यस्तो रुने सिन्सहरूमा?
के अरे मलाई चाहिँ खासमा चाहिँ फर्स्टमा चाहिँ यस्तो भएको थियो, म चाहिँ एक्टिङ गर्थेँ होइन, अनि सरहरूले चाहिँ एक्टिङ नगर, एक्टिङ नगर, तिम्रो क्यारेक्टर नै गौँथली हो भनेर मलाई एकदमै धेरै भन्नुहुन्थ्यो कि।
फ्रेमै मिलाउनु गाह्रो क्या दुईजनाको हाइटले।
ए ओके।
अनि ओके मै गौँथली रहेछु, मलाई भएको रहेछ भनेर त्यही इमेजिन गर्थेँ। अनि अब के अरे मेरो टिचरको क्यारेक्टरमा हुनुहुन्छ मदन बा, मदन बालाई हेर्दाखेरि कस्तो एकदम बोन्ड हुन्थ्यो कि कस्तो म त बाबु अगाडि एक्टिङ गर्दैछु ओहो भनेर मलाई एकदमै त्यो इमोसनल बस्थेँ एकदमै। अनि त्यो त्यही नै त्यही क्यारेक्टरमै गौँथली नै हो भनेरै बस्थेँ म।
ओके, र तपाईँले चाहिँ यो क्यारेक्टरको लागि चाहिँ होइन कति धेरै मिहिनेत गर्नुभयो कि एउटा अटिजम मान्छेले चाहिँ कस्तो हुन्छ होइन, त्यो तपाईँले एकदमै मजाले देखाउनु भएको छ अहिलेसम्म हेर्दा चाहिँ। अब फिल्म त हेर्न बाँकी नै छ, तर त्यो इमोसन्सहरू के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट फेजमा उसले कसरी काम गर्छ भन्ने चाहिँ तपाईँले कसरी लिएर आउनुभयो?
म भन्छु ल, म त्यो भन्छु है, सरी, उहाँ एकदम फास्ट लर्नर हुनुहुन्छ कि लास्टमा
पहिलो
ए
आएर पनि सबसे बेस्ट उहाँले गर्नुभएको छ कि।
है, त्यही भएर राम्रो आर्टिस्ट भन्नुभएको क्या उहाँलाई है।
होइन, मेरो चाहिँ कस्तो हुन्छ भने जस्तो यो क्यारेक्टर मलाई अटिजम, अब मलाई कस्तो हुन्छ अब अटिजम क्यारेक्टर होस् या त सेन्सिटिभ क्यारेक्टर होस् होइन, यसलाई चाहिँ के गर्नु हुँदैन, गरेपछि एकदम 100% दिनु हुनुपर्छ जस्तो मलाई लाग्छ क्या। अनि मेरो लागि चाहिँ एकदम यसको साइकोलोजीदेखि लिएर अटिजमको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ कि वर्ल्डलाई होइन। मैले आफ्नो किनभने हामी एज अ नर्मल पर्सनले अब कति कुरा फिल्ट्रेसन हुन्छ है, हामी कति कुराहरू सोसाइटीले बाँधेको हुन्छ, तर अटिजममा त्यस्तो हुँदैन होइन, फिल्टर पनि हुँदैन, एकदम इनोसेन्ट सोल हुन्छ। त्यो हिसाबले त उनीहरूको साइडबाट मैले सोच्न थालेपछि चाहिँ अनि बल्ल मलाई कति कुराहरू बल्ल क्यारेक्टर देख्न थालेँ मैले। अनि क्यारेक्टर देखिसकेपछि चाहिँ अनि यसलाई अब होइन फिजिकलिटीमा यसलाई कसरी उतार्ने या त टोनमादेखि लिएर बडी ल्याङ्ग्वेजमा, त्यो चाहिँ मैले सेकेन्डरीमा गरेँ होइन। अनि त्यसको लागि चाहिँ अब टेक्निकल टिमलाई पनि मैले होइन यदि रङ भइरहेको रङ भन्छ भनेर है, किनभने यसलाई खेलवाड गर्नु मिल्दैन क्यारेक्टरलाई भन्ने हिसाबले गर्दाखेरि कति कुरा सहज पनि भयो टिमले गर्दाखेरि। अहिले त अब ऊ जस्तो अब को एक्टर पाइसकेपछि त होइन।
है, एकअर्कालाई राम्रोसँग कम्प्लिमेन्ट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। जस्तै हुन त त्यस्तो नहोस् फ्युचरमा होइन, तर पनि if in case होइन, जस्तै बिहे गरेर गइसक्यो भने चाहिँ त्यस्तो नबुझ्ने, सासूले किटकिट गर्ने जसरी हामीले देख्यौँ अघि गीतमा होइन, टिजरमा, त्यस्तो इन्सिडेन्ट भोग्नु पऱ्यो भने चाहिँ सिमरनजीले कसरी ट्याकल गर्नुहुन्छ त्यो सिचुएसनलाई?
मलाई
तपाईँ गौथली होइन, सिमरन हो एकछिन।
मलाई सिमरन भएर चाहिँ मलाई त्यही भएर बिहेसँग चाहिँ डर लाग्ने कारण चाहिँ यही नै हो क्या।
हजुर,
फेरि भोलि के होला होइन, अब जे नि हुनसक्छ। अहिले त कति धेरै मर्डर केसहरू आइरहेको छ, आफ्नै हस्बेन्डले नै वाइफलाई
हो, श्रीमती मारेको भन्दै आइरहेको हुन्छ होइन, दिनका दिन डर लाग्छ।
त्यही भएर हजुर, त्यही भएर त्यस्तो त्यस्तो केसहरू आउँदा चाहिँ झनै म चाहिँ बिहे गर्दै अलिक
त गौथलीबाट ट्रेनिङ भइसक्यो उसको।
भइसक्यो, अलिअलि अलिअलि भइसक्यो।
तर म गौतमी चाहिँ सहन चाहिँ सक्दिनँ होला।
त्यतिको गौथली जति सहनशील तपाईँ हुन सक्नुहुन्छ, धेरै गाह्रो छ नि है सहनशील हुनलाई। नारी त्यसै पनि सहनशील हो भनिन्छ, तर पनि गौथलीको त नेक्स्ट लेभलकै सहनशीलता भएको मान्छे हुन्छ होइन। भनेपछि तपाईँलाई बिहाको डर लाग्छ यो अहिलेको रिसेन्ट केसहरू?
रिसेन्ट केस पछाडि अहिले त म यो एजमा चाहिँ I don't know, मलाई चाहिँ पहिला बच्चा बेलामा मलाई एकदम धेरै बिहा गर्नु मन लाग्ने, मेरो बिहे मन पर्ने होइन।
खाइहाल्छ।
तर अहिले रिसेन्टली चाहिँ अब एकदम धेरै ट्रस्ट इस्युहरू छ नि त, अब सोच्दाखेरि भने त्यही भएर अहिले चाहिँ मलाई
ओके, यता अरुणजीले जस्तै अब अहिले रिसेन्ट केसमा त अब श्रीमतीहरू चाहिँ मारिएको भन्ने केसहरू धेरै आइरहेको छ होइन, तपाईँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ र बिहेलाई चाहिँ तपाईँ उहाँ डराउँछु भन्नुभयो, तपाईँलाई चाहिँ फोबिया छ कि छैन बिहेलाई कसरी हेर्नुहुन्छ साँच्चीकै बेला है तपाईँ?
मैले चाहिँ अब कसरी हेर्छु भने अब किनभने टाइम फेज अनुसार हुँदो रहेछ क्या होइन। मैले सानोमा चाहिँ बिहेलाई त्यति धेरै सिरियस लिँदैन थिएँ, अनि बिहे गर्नु हुँदैन, बिहे गर्नु हुँदैन है भन्ने त्यस्तो थियो होइन।
अहिले चाहिँ
तर सम अफ टाइम फेज अनुसार चाहिँ बिहेको महत्त्व चाहिँ बुझ्दै गइरहेको छु म होइन। अझ झन् यस्तो फिल्महरू गर्न पाइसकेपछि एज अ ह्युमन बिहेको इम्पोर्टेन्स के रहेछ त समाजप्रति होइन। अनि त्यो चिजहरू अझ एकदमै यो कस्तो हुन्छ भने बिहे त्यही माथि छोरी मान्छे भन्ने बित्तिकै अब हाम्रो समाजमा एकदमै समाजले एकदमै बाँधेर राख्ने पात्र जस्तो लाग्छ कि मलाई यो छोरी मान्छे होइन। अनि घरदेखि लिएर कति पनि हामी छोरा मान्छेले सोच्ने एउटा साइडबाट सोच्छौँ, छोरी मान्छेले चारवटा साइडबाट सोच्छ कि। अनि त्यो हिसाबले गर्दाखेरि बिहे भएको मान्छेको अझ घर राम्रो हुन्छ भन्ने सुनिन्छ होइन। अनि पछि अब त्यो राम्रो होला नहोला होइन। अनि त्यो
म सबै खोलिसक्नुभयो तपाईँले, अब एउटा केटी खोज्नु बाँकी रह्यो होइन।
हामीले यो कुरा गरिदिनु भयो। अनि फेरि फिल्महरू गरिसकेपछि यस्तो कुराहरू बुझिँदो रहेछ होइन। रिसर्च गर्दा गर्दा अनि साइकोलोजीमा त्यही कुराहरू जाँदो रहेछ। र बिहेलाई चाहिँ एकदमै राम्रो प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई समाजमा। यसले हामीलाई कस्तो भनेपछि मान्छेहरूलाई सस्टेन हुन, सर्भाइभ हुनको लागि अनि कति कुराहरू रिलेसनसिपहरूदेखि लिएर कति कुराहरू सिकाउँछ कि रिलेसनसिपले गर्दाखेरि। किनभने मान्छेहरू एकतर्फी सोच्न थाल्छ भने चाहिँ हरेक तर्फबाट सोच्न थाल्छ अनि आफ्नो साइडमा सेल्फिस हुन छोड्छ मेनली त अब होइन। अब यो कलियुगको टाइममा झन् अब सेल्फिस हुन भएन नि त। त्यो चिजले चाहिँ अब समाजलाई बाँधेर चाहिँ एउटा रिलेसनसिपले एकदम राम्रो गर्छ जस्तो लाग्छ।
ओके, जस्तै पोस्टरमा होइन यसो हेर्दा त्यो गुलेली चलाएको पनि देखिन्छ क्या, गुलेली के भन्छ त्यसलाई?
गुलेली हाम्रोतिर चाहिँ अब म दाङको हो होइन, त्यहाँ चाहिँ गुर्ता भन्छ होइन, अब यतातिर चाहिँ गुलेली भन्छ।
ए हजुर, यता हाम्रो पूर्वतिर पनि अर्कै भन्छ, हजुरकोतिर के भन्छ?
हाम्रोतिर त
गुलेली नै भन्छ। हजुर कतातिर लखनपुरकै हो है, गुलेली नै भन्छ।
निकाल्नु निकाल्नु
चलाउन हाम्रोतिर पनि अर्कै वर्ड छ गुलेलीको होइन।
ग्याटिस ग्याटिस
ए ग्याटिस भन्छ, यस यस ग्याटिस ग्याटिस
ग्याटिस भन्छ।
ठाउँ अनुसार हुन्छ हो, ठाउँ अनुसार चाहिँ।
ग्याटिस त्यही त मलाई गुलेली गुलेली भन्थ्यो नि त पछाडिबाट चलाउन आउँछ
एकचोटि देखाइदिनु न, निकाल्नु न।
यो फिल्म यो चाहिँ मैले चलाउन सिकेँ, फिल्ममा चाहिँ चलाउन सिकेँ होइन।
हो, देखाउनु त एकचोटि
अब यो लेफ्टी हो यो क्यारेक्टर चाहिँ होइन। अब हान्नेलाई यसलाई चाहिँ अब यसरी छोड्नुपर्छ
यता सिमरनजीलाई ताकेर, यता गौथलीलाई ताकेर
होइन, उसलाई चाहिँ नहान्ने, उसलाई नहान्ने,
उहाँले मलाई जिस्काउनु भएको त यसरी हाल्नु।
उसलाई अप्ठ्यारोमा पार्नेहरूलाई चाहिँ हान्नुपर्छ
है, जिस्काउनुलाई कहिलेकाहीँ यसो सानो केही राखेर हान्नु हुँदो रहेछ।
हो। तर यो यस्तो चरा चुरुङ्गीहरूलाई चाहिँ मार्नु चाहिँ हुँदैन होइन, यस्तो कुराहरू चाहिँ गर्नु भएन।
तर यसो अब तपाईँ माइन्ड फ्रेसको लागि चाहिँ यसो ढुङ्गा लिएर भित्रतिर हान्नु ठिक हुन्छ।
अनि त्यो बाँदर धपाउनु चाहिँ काम दिँदो रहेछ है अलिअलि है।
बाँदर धपाउनु पायो तर हान्नु भएन, गर्नु चाहिँ भएन।
हान्नु चाहिँ भएन, धपाउनु चाहिँ हुन्छ।
हजुर
हजुर, हर्ट चाहिँ गर्नु भएन होइन। हजुर, ओके। र जस्तै बेकै कुराकानी आइरहेको थियो होइन, थोरै म त्यसमा जोड्न चाहन्छु। तपाईँ चाहिँ भविष्यमा कस्तो श्रीमान हुनुहुन्छ जस्तो लाग्छ? बिहा गरिसके पछाडि कस्तो श्रीमान हो?
राम्रो श्रीमान
होइन, मलाई चाहिँ यस्तो लाग्छ,
कसरी तपाईँलाई कसरी थाहा होला भन्नु त?
होइन होइन, तर बच्चादेखि थाहा हुन्छ नि त उहाँको बानी बेहोराहरू, अनि एकदम राम्रो हुनुहुन्छ उहाँले।
ठुलो मन पराउनु थालिसकेको छ।
अगाडिदेखि उहाँले सोच्नुहुन्छ दुवैजनाको पर्सपेक्टिभ सोध्नुपर्छ, सोध्यो भने राम्रो थाहा हुन्छ नि त।
मुसु मुसु हाँस्छ हो?
होइन, अब त्यो त अब टाइमले बताउँछ होइन, कति कुराहरू कस्तो लाग्छ भने चाहिँ अब म त अब अहिले अर्ली 30 भयो होइन, अनि आफूलाई खतरा छु जस्तो लाग्छ नि त जहिले पनि होइन। एक वर्षपछि कति कुराहरू कमी कमजोरी पनि थाहा हुँदै जान्छ, अनि मान्छेहरूले चाहिँ समयले कति कुराहरू परिवर्तन गराउँदै जान्छ जस्तो लाग्छ। अनि छैन होला भोलिको दिनमा, अब त्यो त समय आएपछि थाहा हुन्छ। अब मेरो पार्टनरले भन्ने कुरा हो।
तपाईँको पार्टनर खोइ त घर सोध्नुलाई
अब पछि बिहे गरेपछि भन्छु म।
हो। यता सिमरनजी, तपाईँ कस्तो वाइफ हुन्छु जस्तो लाग्छ तपाईँलाई आफूलाई भेटेपछि?
मैले आफूले म त राम्रै होला जस्तो लाग्छ।
हो, जस्तै कस्तो राम्रो?
जस्तै अब मेरो नेचर चाहिँ यस्तो छ क्या, म एकदमै धेरै कुनै कुरा माया गर्ने, एकदम ओभर लभिङ वाला नेचर छ कि।
ए ओके,
अनि यदि मेरो हस्बेन्डले मलाई एकदम धेरै माया गर्छ भने उसले भन्दा 100% धेरै माया चाहिँ मैले गर्छु होला। त्यही भएर म राम्रो वाइफ हुन्छु।
हो,
एकदम केयरिङ नेचरको छ उसले।
ओभर केयरिङ।
सम्भावना के छ त?
हजुर, के
सम्भावना वास्तविक जीवनमा
अनि यहाँ यसो हामीले हेर्दा त सिटिक्क परेको बेहुला बेहुली होइन, हाइट नमिले पनि कति मिठो देखाएको छ क्या जोडी, दुईजनै हँसिलो
सोध्नु नि। होइन, अब त्यो मनको चाहिँ हाइट हुँदैन अरे क्या होइन, मन चाहिँ अब एउटा एउटै हाइटको होला नि त।
हो। उहाँबाट त ग्रिन सिग्नल आयो त।
यस्तो ह्यान्डसम मान्छे भयो भने त
तपाईँहरूको त्यस्तो ह्यान्डसम भयो भने चाहिँ के हुन्छ? डेफिनेटली
तर मभन्दा बेटर पाउँछ उसले, मलाई त्यस्तो लाग्छ।
हतार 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 सही फ्रेन्ड जोन
होइन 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 होइन, बिचरा ऊ फोर्सफुल्ली भयो जस्तो लाग्यो कि मलाई।
होइन, उहाँले मनको कुरा भन्दै हुनुहुन्छ नि, त्यति हो। हजुर, हस्, thank you so much.
Thank you, thank you.
मैसलीको लागि पनि बेस्ट विसेस। फेरि हाम्रो भेट हुँदैछ बिचमा, अझै एक महिना बाँकी छ नि।
एक महिना बाँकी छ, साउन 1 गतेदेखि फिल्म लाग्दैछ होइन। वर्ल्ड कपको माहौल छ, वर्ल्ड कप फुटबल हेर्नुहोस्, आफ्नो फेभरेट टिमलाई सपोर्ट गर्नुहोस्। साथसाथै
तपाईँको फेभरेट को अरे भनिदिनु त, फेभरेट टिम कुन हो?
मेरो चाहिँ फेभरेट टिम पहिला ब्राजिल थियो होइन, अनि अहिले चेन्ज भइरहेको छ मेरो चाहिँ। अब सोच्दैछु म कसलाई अब होइन, लास्ट टाइम अर्जेन्टिनालाई सपोर्ट गरेँ होइन, अब कसले जिते होइन उसलाई सपोर्ट।
फेरि कसलाई यता सिमरनजीको
मेरो नि उहाँको जस्तै, म चाहिँ पहिले अर्जेन्टिना हो क्या, तर